मुसिकोट नगरपालिकाको गेटमा 2 दिनदेखि ताला लगाइरहेको छ होइन, यो खास के कारण हो, तपाईँलाई के थाहा छ, यसको विषयमा जानकारी गराए।
हजुर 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 हजुर। यो खास गरी देशैभरिको जुन जेनजी समूहहरूले आन्दोलन गर्नुभयो, देशमा सुशासन प्रवर्धनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि लगायतका मागहरू राखेर जुन किसिमको आन्दोलन भएको थियो, त्यही आन्दोलनकै सिलसिलामा 23 गतेदेखि देशभरि भएको थियो। हामी कहाँ 24 गते यहाँका स्थानीय समूहहरू पनि आएर त्यहीसँग विषयका कुराहरू राखेर केही हामीसँग मागपत्रसहित ताल्चा चाहिँ लगाएर जानुभएको हो। त्यसपछि हामी निरन्तर छौँ, हामी नगर छोडेका छैनौँ, नगरमै बसेका छौँ। नागरिकहरू सेवा लिन आउँदाखेरि सेवा दिने क्रममा हामी तत्पर छौँ, प्रतिबद्ध पनि छौँ। तर अब के भने हामी उहाँहरूसँग विनम्र अनुरोध के गर्छौँ भने यो असहज परिस्थिति हो, असहज परिस्थितिको केन्द्रबाट समाधानको बाटोहरू खुल्दैछ होइन। अब केन्द्रमा आन्दोलन रोकिसकेको छ। अब जेनजीका समूहहरू भाइ दाजुभाइहरू सबै सरसफाइ लगायतको अभियानमा लाग्नु भएको छ, निरन्तर काठमाडौँमा खटेको हामीले टेलिभिजनमा अरू विभिन्न मिडियाहरूमा देख्न पाइरहेका छौँ होइन। यहाँ पनि सबै केन्द्रको आन्दोलन रोकिसकेपछि यहाँको स्थानीय स्थितिलाई सहज बनाउँदै यहाँका नागरिकहरूको सेवा प्रवाहलाई असर नपार्ने गरी यहाँ आएर चाहिँ ताला खोलिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ हामीले। उहाँहरूले ताला खोलिदिनु भने सहज रूपमा हामी सेवा प्रवाह गर्न प्रतिबद्ध छौँ।
उहाँहरूको माग भनेको यो स्थानीय सरकारले यस्तो यस्तो गर्नुपर्छ, यहाँको स्थानीय सरकारले यस्तो गर्नुपर्छ भन्ने छ कि राष्ट्रिय लेभलकै छ?
अहिले यस्तो छ, अहिले खासमा उहाँहरूले जुन अस्ति हामीलाई एउटा ज्ञापन पत्र दिनुभएको छ अथवा ध्यानाकर्षण पत्र दिनुभएको छ, त्यसमा राष्ट्रिय मुद्दासँग जोडिएका विषयहरू छन्। हामीसँग स्थानीयसँग जोडिएका विषयहरू त्यति धेरै खासै मैले भए जस्तो लागेको छैन। त्यतिखेर मैले सबै विषयहरू अध्ययन गरेर त्यसको बारेमा केही धारणा बनाउने समय पनि थिएन मलाई होइन। उहाँहरूले दिनुभयो, मैले चाहिँ राखेँ त्यसलाई। अब त्यसपछि तालचा लागिसकेपछि धेरै डिटेलमा मैले अध्ययन गर्न पनि पाएको छैन। खास गरी त्यो चाहिँ हाम्रो यहाँको स्थानीयभन्दा पनि केन्द्रीय स्थितिसँग जुन केन्द्रमा जुन मुद्दाहरू उठिरहेका थिए त्यही विषयसँग सम्बन्धित नै रहेका छन्।
ताला लगाएर जानुभयो, हिजोको दिन पनि तपाईँहरू यस्तै बाहिरै नै बस्नुभयो होइन?
हामी दिनभरि बाहिर 10 बजे चाहिँ सबै कर्मचारी साथीहरू आयौँ र कार्यालय परिसरभित्रै हामी यहीँ चाहिँ बस्यौँ। अनि त्यसपछि गएर गेट उहाँहरूको तालचा लगाउनु भएको छ, यो मूल गेट बाहिर हामी चाहिँ बसेका छौँ। र हामीले हिजोदेखि बाहिरै एउटा सेतो कागजमा भए पनि कर्मचारीहरू अनुपस्थित हुनुहुन्न भनेर सेतो कागजमै हाजिरी गरेर हामी यहाँ चाहिँ बसेका छौँ। र आज पनि हामी 10 बजे नै खटेका हौँ। 10 बजीदेखि आएर चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने आशा छ। जहाँसम्म लाग्छ आज साँझसम्म भए पनि उहाँहरू आउनुहोला। उहाँहरू आइसकेपछि हामी संवाद गर्छौँ, पोजिटिभली नै संवाद गरेर यो निकासलाई कसरी सहज बनाउने हो त्यो बाटोमा म चाहिँ एउटा कर्मचारी प्रशासनको तर्फबाट गर्नुपर्ने मेरो भूमिका निर्वाह गर्न म प्रतिबद्ध नै छु, कटिबद्ध छु। मैले विशेष रूपमा उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, आउनुहोस्, बसौँ, संवाद गरौँ, छलफल गरौँ र यसको चाहिँ उचित निकास दिउँ भन्छु। र हामीले सेवा प्रवाहको सम्बन्धमा नागरिकहरू कसैले पनि दुःख नपाउन् भन्ने कुरामा हामी सबै, उहाँहरू पनि त्यत्तिकै सचेत हुनुहुन्छ, हामी पनि सचेत हुँदै काम गर्नुपर्छ भन्ने लाग्छ।
अनि केही समन्वय जस्तो यो खुलाउनको लागि केही समन्वय भएको छ कि केही पनि भएको छैन कि के छ?
अब यस्तो छ, मेरो नगर प्रमुखसँग पनि म संवाद गरिराखेको छु होइन। र यो जुन ताला लगाउने टिमको साथीहरू हुनुहुन्छ, केही एक दुईजना साथीहरू मसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग पनि मैले संवाद गरिराखेको छु। सुरक्षासँग पनि म सम्पर्कमै छु। उहाँहरूले पनि हामी छलफलमा छौँ, आउँछौँ, अब यसको वातावरण चाहिँ बनाएर खोल्नुपर्छ भन्ने ढङ्गका कुराहरू पनि गर्नुभएको छ। खास गरी अब अलिकति राजनीतिक नेतृत्वले पनि अग्रसरता लिएर यसलाई चासो दियो भने सहज हुन्छ कि भन्ने खालको उहाँहरूको चाहिँ चाहना छ। त्यसमा हामी निरन्तर संवादमा चाहिँ छौँ।